दर्शकवृन्द, सरोकार विशेषमा यहाँलाई स्वागत छ। आजको सरोकार विशेषमा हामी ठमेल क्षेत्रको अवस्थाबारे जानकारी दिनेछौँ। सरकारले लकडाउन खुकुलो बनाएसँगै ठमेल क्षेत्रका केही व्यवसायीहरूले पसलहरू खुला गरेका छन्। के पसल खुला गरेसँगै उनीहरूको व्यापार सुरु भएको छ त? के छ अवस्था? व्यवसायी के भन्छन् र लकडाउनका कारण विस्थापित हुन पुगेका व्यवसायीहरूलाई अब सरकारले कसरी स्थापित गर्नुपर्छ लगायत विषयहरू सरोकार विशेषमा प्रस्तुत गर्नेछौँ। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण सबै क्षेत्र प्रभावित बनेको छ। त्यसमा पनि सबैभन्दा बढी कोरोनाको प्रत्यक्ष मारमा पर्यटन क्षेत्र परेको छ। देशकै प्रमुख पर्यटकीय क्षेत्र काठमाडौँको ठमेलका व्यवसायी यो सिजनमा विदेशी पर्यटकसँग निकै व्यस्त हुन्थे, तर अहिले त्यहाँका व्यवसायी सडक पेटीमा बसेर शीतल हावा खाँदै टहलिएर बसिरहेका हुन्छन्। सरकारले झन्डै 3 महिना लामो लकडाउनलाई केही खुकुलो बनाएको छ। सरकारले लकडाउनलाई केही खुकुलो बनाएर सरकारी कार्यालय, पसल लगायत केही क्षेत्रलाई खुलाएको हो, जसका कारण अहिले ठमेल क्षेत्रका केही व्यवसायीले पनि पसल खुला गरेका छन् भने कतिपय व्यवसायीको सटर अझै बन्द छ। लकडाउन खुकुलो बनाइएको कारण ठमेलमा अहिले मानिसको केही मात्रामा आवत जावत त हुन्छ, तर त्यहाँ हिँड्ने मानिसहरू त्यहाँका व्यवसायीले सजाएर राखेका सामान किन्ने मान्छे होइनन्। उनीहरूका ग्राहक अधिकांश युरोप, अमेरिका, एसिया लगायत देशका पर्यटक हुन्, जसले नेपालका परम्परागत र कला संस्कृति बोकेको सामग्री मन पराउँछन्। त्यस्तै दैनिक दाल भातको जोहो कसरी गर्ने भन्ने अवस्थामा पुगेका नेपाली जनताको पनि त्यस क्षेत्रमा गएर सामान खरिद गर्न सक्ने अवस्था छैन। लकडाउन खुकुलो भएर अन्य व्यवसाय सुचारू भए पनि अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदा ठमेल क्षेत्र चलायमान हुने छाँटकाट छैन। त्यहाँको अधिकांश व्यवसाय विदेशी पर्यटकमा निर्भर छ। त्यस्तै युरोप, अमेरिका जस्ता विकसित देश पनि कोरोना भाइरसका कारण थला परेका छन्, जसले गर्दा यस्तो समय अझै कति लम्बिने हो ठमेलका व्यवसायीलाई थाहा छैन। स्वदेशको मात्र नभई विदेशको बजार समेत डामाडोल भएकाले आफ्नो व्यवसाय फस्टाउन ती विकसित देश पूर्ण रूपमा कोरोना मुक्त भएर खुल्नुपर्ने उनीहरूको भनाइ छ। त्यसका लागि विश्वमा कोरोना रोकथामका लागि जति छिटो भ्याक्सिन वा औषधि बन्छ त्यति नै छिटो पर्यटन व्यवसायले गति लिने उनीहरूको भनाइ छ।
सबैभन्दा चाहिँ ठुलो इफेक्ट चाहिँ ठमेल क्षेत्रको पर्यटन व्यवसायलाई परेको छ। हुन त अरू व्यवसायलाई पनि परेको छ, जस्तो ट्रान्सपोर्टेसन व्यवसायलाई पनि, अन्यन्त्र क्षेत्रको व्यवसायलाई पनि परेको छ। तर के हो त त्यो व्यवसाय चाहिँ यहाँ लकडाउन खुलेका भोलिपल्टबाट रन हुनसक्छ, तर यो व्यवसाय चाहिँ ठिक हुन, फिट हुन, यहाँको व्यवसाय चल्नको लागि चाहिँ के छ भन्दा यहाँ मात्रै फिट भएर भएन, इन्डिया फिट हुनु पऱ्यो, युरोप फिट हुनु पऱ्यो, अमेरिका फिट हुनु पऱ्यो। त्यो चाहिँ परिस्थिति कालान्तरसम्म जाने र यो कालान्तरसम्म यहाँका व्यवसाय चाहिँ टाट पल्टेर चाहिँ निक्लिनु पर्ने परिस्थिति भएको छ।
ठमेलका सटरहरूको भाडा महँगो छ। लकडाउनका कारण करिब 4 महिनादेखि व्यापार प्राय ठप्प हुँदा ठमेल क्षेत्रका व्यवसायीले सटरको भाडा तिर्न नसक्ने अवस्थामा पुगेका छन्, जसका कारण व्यवसायी पलायन हुने अवस्था सिर्जना भएको उनीहरूले गुनासो गरेका छन्। कतिपय व्यवसायीहरूले सटर खाली गरेर हिँडिसकेको र कतिपय व्यवसायी हिँड्ने सुरसारमा रहेको उनीहरूको भनाइ छ।
अब यसलाई चाहिँ अब जस्तो राज्यले पनि एउटा चाहिँ कमसेकम चाहिँ मजदुर र चाहिँ भाडाका लागि चाहिँ केही चाहिँ व्यवस्थापन गर्छु भनेर बजेटबाट उ गरेर चाहिँ त्यो हामीले आश गरेका छौँ। त्यो केही दियो भनेदेखि कमसेकम पनि टिक्न सक्ने परिस्थिति हुन्छ। होइन भने टिक्न सक्ने व्यवसायहरू चाहिँ टिक्ने, टिक्न नसक्नेहरूले चाहिँ सामानहरू निकालेर घरमा लगेर स्टोर गर्ने या सस्तो भाडा भएको ठाउँमा स्टोर गर्ने परम्परा चाहिँ करिब करिब चाहिँ 190वटा जति अफिस र पसलहरू गरेर चाहिँ ठमेलबाट चाहिँ व्यवसायीहरूले चाहिँ भाडा तिर्न नसक्ने परिस्थिति जनाएर चाहिँ ठाउँ छोडिसकेको परिस्थिति छ। अब यही प्रकारले रह्यो, अरू 2-4 महिना लम्बियो भने करिब करिब आधा ठमेल चाहिँ खाली नै हुन्छ, किनकि व्यवसायीले भाडा तिर्न सक्दैनन्, त्यो धान्न नसक्ने परिस्थिति र राज्यले पनि सुविधा दिन नसक्ने, घरबेटीहरूले पनि यथेष्ट रूपमा चाहिँ भाडा छुट दिन नसक्ने या नदिने परिस्थिति भयो भने यो ठमेल चाहिँ भोलि के छ भने नयाँ बजारतिर सर्न पनि सक्छ या चाहिँ तपाईँको चाहिँ अन्यन्त्र ठाउँमा चाहिँ यहाँका व्यवसायीहरू चाहिँ जहाँ अलि बाहुल्यतामा बसेका छन् त्यो ठाउँमा चाहिँ सर्न सक्ने सम्भावना पनि बढेर गएको छ।
विश्वका सबै अन्तर्राष्ट्रिय उडान बन्द भएको अवस्थामा सबैभन्दा बढी पीडित पर्यटन व्यवसायी छन्। विगत 24 वर्षदेखि ट्राभल एजेन्सी चलाइरहेका ठमेलका केदार दवाडी अहिलेको जस्तो अवस्था कहिले नभएको बताउँछन्।
उनका अनुसार ठमेलमा पर्यटन व्यवसाय अन्तर्गत टिकेटिङको काम गर्ने करिब 200 बढी एजेन्सी छन्। त्यस्तै टुर प्याकेजिङ गर्ने करिब 100 ट्राभल एजेन्सी छन्। 200 भन्दा बढी ट्रेकिङ एजेन्सी र 500 भन्दा बढी होटलहरू छन्। यी सबै धराशायी छन्। त्यसैले यिनीहरूलाई जोगाइराख्न सरकारले केही न केही राहत प्याकेज ल्याउनेमा उनी आशावादी छन्।
यस्तो कुनै पनि देशले कहिल्यै पनि सोचेको थिएनौँ, तर जुन अवस्थामा अहिले जस्तै विकसित र एकदम डेभलप देशहरूले जस्तै क्यानाडा, अमेरिका, जापान यी जग्गा यी देशहरूले जसले चाहिँ यस्तो हामी जस्ता ट्राभल व्यवसाय होटलहरूलाई चाहिँ अब अरू देशको चाहिँ एकदम सब्सिडी दिइरहेको छ, घर भाडामा सहुलियत दिएको छ, कर्मचारीहरूलाई बेसिक तलब चाहिँ उनीहरूले दिइरहेको छ। जस्तो उदाहरणको रूपमा क्यानाडा सरकारले $25,000 चाहिँ वार्षिक रूपमा चाहिँ एउटा चाहिँ साना हाम्रो जस्ता मध्यम व्यवसायीहरूलाई सहुलियत दिइरहेको छ भने हाम्रो नेपाली गभर्मेन्टले अहिलेसम्म पनि ट्राभल व्यवसायलाई के गर्ने भन्ने कुरो र यिनीहरू कस्तो अवस्थामा छन् भन्ने कुरो उनीहरूले बुझ्न पनि सकेको जस्तो लाग्दैन। कुनै पनि अहिलेसम्म कुनै पनि प्याकेजमा डिल भन्ने कुरो केही पनि सरकारले हामीलाई गरेको छैन। र सुनेका थियौँ अर्थ जुन बजेट भाषणमा 50 करोड रुपियाँ चाहिँ सहुलियत ऋण दिने भन्ने सुनेका थियौँ, त्यो पनि सुनेको मात्र हो। कारण कहिले हुने हो, कसले पाउने हो? यति ठुलो पर्यटन व्यवसायहरू छन्, अब यति ठुला बिल्डिङहरू, यति ठुला होटलहरू, यति ठुला चाहिँ अब बस पर्यटन व्यवसायहरू छन्, तिनीहरूलाई त्यसले के हुने हो र त्यो पनि कसले पाउने हो, कसरी पाउने हो, त्यो पनि अहिलेसम्म हामीलाई जानकारी भएको अवस्था छैन। त्यस कारणले जुन यो अहिलेको चाहिँ कोरोनाको महामारीबाट भिक्टिम हुने अवस्थामा जुन पर्यटन व्यवसायीहरू धाराशायी भइरहेका छन्, यो उत्थानको लागि सर्वप्रथम त सरकारलाई म अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ एकदमै हल्का रूपमा नलियोस् कि हरेक क्षेत्रका चाहिँ पढे लेखेकादेखि भारी बोक्नेसम्मको लागि यो पर्यटन व्यवसायले एकदम उत्थान गरिरहेको हो। जुन यो अवस्थालाई चाहिँ अब एकदम सरकारले चाहिँ हल्का रूपमा लिइरहेको छ, यसलाई एकदमै हामीहरूलाई चाहिँ कुनै पनि खालको चाहिँ प्याकेज डिल अथवा कुनै पनि सहुलियत भन्ने कुरा हामीले पाएका छैनौँ। अहिले कतिपय
अन्तर्राष्ट्रिय उडान बन्द छ, विदेशी नेपाल आउँदैनन्। उनीहरू नआउँदा पसल तथा अफिसहरू खोले पनि ग्राहक आउँदैनन्। तर ठमेलका केही व्यापारी र ट्राभल एजेन्सीहरूले अफिस खोलेका छन्। अफिस खोल्नुको कारण लामो समय पसल बन्द गरेर राख्दा महँगा सामानहरू बिग्रन सक्ने भएकाले मात्र सटर खुला गरिएको उनीहरू बताउँछन्। उनीहरूलाई ग्राहक आएर सामान किन्लान् र व्यापार होला भन्ने कुनै आश छैन। त्यस्तै ट्राभल एजेन्सीहरूले भने यही असार मसान्तमा यस आर्थिक वर्ष सकिने भएकाले अर्को आर्थिक वर्ष सुरु हुनुअघि चालु आर्थिक वर्षको सम्पूर्ण हिसाब किताबका काम सम्पन्न गर्न केही कर्मचारी बोलाएर काम गरिरहेको बताउँछन्।
अहिले यो हामीले चाहिँ खास अहिले चाहिँ यो अफिसहरू खोलेको चाहिँ यो हाम्रो चाहिँ विभिन्न हामीले चाहिँ कतिपय ट्राभल टिकटिङ गर्ने ट्राभल एजेन्सीहरूको त धेरै पैसाहरू चाहिँ हाम्रो चाहिँ क्रेडिटमा गइरहेको हुन्छ। उनीहरू हाम्रो चाहिँ अनि यो असारको अवस्था छ, क्लोजिङ पनि गर्नुपर्ने हुन्छ असार मसान्तमा, अनि हामीले चाहिँ करहरू पनि तिर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यो करको पनि असार मसान्तमा चाहिँ हामीले चाहिँ अनुमानित करहरू पनि बुझाउनु पर्ने हुन्छ र हाम्रो बजारमा रहेको उधाराहरू उठाउनको लागि एउटा एकाउन्टेन्टहरूलाई चाहिँ राखेर र रिफन्ड गर्ने कामहरू छ। जति यो 3 महिना लकडाउन भयो, यो बेलामा हामीले काटेका टिकटहरू रिफन्ड प्रोसेस गर्नको लागि र एकाउन्टको चाहिँ हामीले चाहिँ पैसाहरू बजारबाट सङ्कलन गर्नको लागि मात्रै खोलेको हो। अरू कुनै पनि हाम्रो चाहिँ इन्कम भन्ने कुरो हुने अवस्था कुनै पनि छैन।
व्यापार व्यवसाय ठप्प भएपछि घर भाडा तिर्न निकै कठिन भएको भन्दै पर्यटन क्षेत्रसँग आबद्ध व्यवसायीले घर भाडामा छुट दिन माग गरेका छन्। व्यवसायीहरूले अबको 1-1.5 वर्षसम्म विदेशी पर्यटक आउने सम्भावना देख्दैनन्। यस्तो अवस्थामा पर्यटकीय क्षेत्र ठमेललाई कसरी बचाउने भन्ने अहिलेको मुख्य समस्या छ। त्यसैले सरकारले पर्यटन व्यवसायलाई पलायन हुन नदिन तत्काल राहत स्वरूप आर्थिक प्याकेज ल्याउन जरुरी छ। दर्शकवृन्द, आजको सरोकार विशेषमा काठमाडौँको प्रमुख पर्यटकीय स्थल ठमेल क्षेत्रको अवस्था के छ भन्ने बारेमा प्रस्तुत गर्यो। सरोकार विशेष अहिलेलाई सक्यो। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।